केपी ओलीलाई नै त्यो ठाउँमा ल्याउनु भनेको चाहिँ दासत्व स्वीकारेका हैन, सामन्ती पदलाई स्वीकारेका र केपी ओलीको झुट ठग सबै प्रवृत्तिलाई फेरि फेरि दोहोऱ्याउने मौका दिएका, अनुमोदन गरेका, केपी ओलीको त्यो जालसाजी, गिरिबन्धु टी स्टेट, यी सबै भ्रष्टाचारका जति पनि मुद्दाहरू थिए ती सबलाई अनुमोदन गर्ने अवसर दिएका र दोस्रो विनाशको समयको सुरुवात गरेका। केपी ओलीले जित्नुमा केपी ओली सँगै एमाले हुँदाखेरि त भदौ 23 र 24 गतेको विनाश निम्त्याउने केपी ओलीको कुनै पनि हैसियत छैन कि देशलाई अगाडि बढाउने र एमालेमा छैन। यी दुई व्यक्तिहरू केपी ओली लगायत केही व्यक्तिहरू छन् जसले सिङ्गो एमाले हुँदाखेरि त त्यत्रो चाहिँ उनीहरूको अखाडा जल्यो भने अब ओली आएर हुने त केही पनि छैन। एउटा एमाले भन्ने अखाडाबाट नै जितेको ओलीले सिङ्गो नेपालमा जनसङ्ख्या त अरू मात्रै छन् नि, एमाले मात्रै, एमालेमा भएका जनता मात्रै जनता होइन नि, त्योभन्दा म्याक्सिमम् जनता त अन्त छन् नि त, बाहिर छन् नि त भने त्यसले केही पनि फरक पार्दैन। केपी ओलीको जित्नु र हार्नुमा जनतालाई केही फरक परेको छैन, तर केपी ओलीको दासत्व, सामन्ती प्रवृत्ति जनताले एमालेमा भएका पार्टीका कार्यकर्ताहरूले फेरि स्वीकारे, एउटा कुरा थियो। अब रवि लामिछाने बाहिर निस्किनु र भित्र बस्नुमा जनतालाई केही पनि फाइदा छैन। रवि लामिछाने यो एउटा बाहिर बसेर मुद्दा लड्न पाउने अवसर मात्रै हो, हारजितको कुरा होइन, बाँकी नै छ।
अनि एक ठाउँमा ल्याउँछौँ नयाँ शक्तिहरूलाई, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह भनेर सुदन गुरुङले भनेका छन्। उनी खुसी देखिन्छन् रवि लामिछाने थुनामुक्त भएपछि। कि नयाँ शक्तिहरू एक ठाउँमा आउने वातावरण बन्दैछ गुरु?
राजाका बारेमा, राज संस्थाको बारेमा बहसमा जान्छन्। वैदिक सनातनीहरूको पक्षमा राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि कुनै पनि नयाँ वा पुराना त्यो बाटोमा लाग्छन् भने हामी त्यो तयारी छौँ। तर नयाँ या पुराना गणतन्त्रलाई नै अघि बढाउने र यही भ्रष्टाचार, जालसाजी, यही प्रवृत्तिलाई, यही सङ्घीयतालाई, यी नै पुराना दलहरूका यही प्रवृत्तिलाई दोहोऱ्याउने हो भने त हामी धार्मिक युद्ध त तत्पर छौँ नि, हामी दिँदैनौँ नि,
यो लामो समयपछि थुनामुक्त भयो नि रवि लामिछाने, उनी तपाईँले भने जस्तै यो धर्म राजाको राजनीतिमा आउलान् र?
सम्भव छैन। यदि आए भने हुन सक्छ, उनका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ, तर आउँछन् मलाई लाग्दैन। उनी एउटा विदेशीहरूले तयार गरेको धुर्म सुन्तली, महजोडी, शेरबहादुर देउबा, आर्जु देउबा, खड्गप्रसाद ओली, यो पुष्पकमल दाहाल प्रचण्ड, यी केही व्यक्तिहरू छन् जो विदेशीहरूले विभिन्न सामाजिक सञ्जालमा जुन खालको चाहिँ उफारै छ नि यो हर्का साम्पाङ, यी केही व्यक्तिहरू छन् जसले विदेशीको इसारामा यहाँ जातीय दङ्गा गर्ने, गौहत्या गर्ने यस्ता प्रवृत्ति हामीले देखेका छौँ। धर्ममा नास्तिकता फैलाउने यिनीहरूको बेलैमा कलामी हुन्छ, ढुक्क रहँदा हुन्छ कि यिनले जतिसुकै खेल्छु भने पनि यहाँ न दलाई लामाले खेल्न सक्छन्, न अमेरिकाले खेल्न सक्छ, कसैले खेल्नै सक्दैन। किनभने यहाँ
होइन, यतिखेर तपाईँको यो अवस्थामा राजाको भारत भ्रमणलाई अर्थपूर्ण तरिकाले हेरिएको छ क्या गुरु? के हुँदैछ तपाईँको आध्यात्मिक शक्तिबाट बताइदिनुहोस् न।
राजा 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 आफ्नो राजधर्म निभाउन चाहन्छन् यो देशको लागि। पृथ्वीनारायण शाहले जसरी नेपाललाई एकीकरण एउटै मालामा सारा नेपालीहरूलाई उन्न सफल भए, त्यसै गरी राजा ज्ञानेन्द्र शाहले अहिलेको देशको निकासालाई समाधान गर्न चाहन्छन् र जनताहरूको परिवर्तन देख्न चाहन्छन्। यो राजधर्म हो, त्यसको एउटा सूचना मात्रै हो, अन्यथा केही पनि होइन। राजालाई पनि यो देशको माया छ।
अब दुर्गा प्रसाई राजा सहितको फोटो राखेर जन्मसङ्ग्रह कि त जनआन्दोलन भनिरहेका छन्, फेरि आन्दोलन होला गुरु मुलुकमा?
दुर्गा प्रसाईले गरे पनि नगरे पनि देश राज संस्थासहित हिन्दू अधिराज्यको लागि तयारी भइसक्यो। भदौ 24 गतेले देखाइसकेको छ, यसमा ढुक्क परे हुन्छ। दुर्गा प्रसाईले त्यसमा बल दिन सक्छन्, तर दुर्गा प्रसाईकै अभियानले चाहिँ सबै कुराहरू गर्न सक्दैन।
जन्मसङ्ग्रहको कुरा पनि उठ्यो नि गुरु,
जन्म सङ्ग्रह दोस्रो विकल्प हो। राजालाई चाहिँ जनताले ल्याउनुपर्छ। जसरी यी तीन दलहरूले फ्यालेका थिए, आन्दोलन त स्वतः हुनेवाला छ त, आन्दोलन त स्वतः हुनेवाला छ।
के आन्दोलन मार्फत?
किनभने अब सुशीला कार्कीले जेनजीको माग पुरा नगरेको अवस्था, त्यसको फाइदा सुशीला कार्कीले लिएर खालि चुनाव गर्ने मात्रै रटान, अनि सर्वोच्च केपी ओलीको नियुक्तिबाट त्यहाँ गएका वकिल र न्यायाधीशहरूले संसद बिउताउने खेल, अब यहाँ खेल तयारी छ। र मैले गढीमाईमा गएर सुशीला कार्कीको क्याबिनेटलाई, शासनलाई अन्त्यको लागि मैले गढीमाईमा गएर कारवाही गरिसकेको छु, आइसकेँ मैले।
तपाईँले पूजा गरेर आउनुभयो, तपस्या गरेर आउनुभयो यो सरकार ढलोस् भनेर।
तपाईँहरू सारा यो प्रवृत्तिको, यो जनताले नचाहेको सुशीला कार्कीको, यो जनताले नचाहेको यो चाहिँ अवसरको खोजीमा हिँडेकी एउटा सुशीला कार्कीले प्रधानमन्त्री हुने रहरमा लहरमा कति खर्च गरेर चाहिँ भनिएको छ नि जेनजीहरूले 2 करोड 67 लाख त उनले त्यतिखेरै बाँडेकी छन् जेनजीहरूलाई चुपचाप लगाउनको लागि। यसरी भएकी सुशीला कार्कीले एउटा चुनाव मात्रै गर्ने रटान गरेर आफ्नो प्रधानमन्त्री सिंहदरबारमा फोटो झुन्ड्याउने इच्छा मात्रै गरेको कारणले गर्दाखेरि उनको सत्ता अब काम छैन।
होइन, ओलीको चाहना पनि यही देखियो नि होइन?
त्यसकारण मैले सकाउनको लागि ओलीको चाहना
ओली पनि यो सरकार ढाल्छौँ, यो सरकार ढाल्ने हो, एमालेको नेतृत्वमाथि कसैले आँखा उठाएर नहेर चेतावनी आयो नि गुरु।
यो ओलीको अब होला, ओलीले एमालेको गुटमा केही खेल्न सक्छ, ओलीले अब राज्यमा खेल्न सक्दैन। त्यसको लागि हामी जिउका तिउँ छौँ। हामी कालु पाँडेका सन्तान र सिद्ध पुरुष तपस्यामा सुशीला कार्कीको सत्ता गिरेपछि ओली वा शेरबहादुर देउवा आउने त्यो कल्पना नगर्दा हुन्छ। यो खेल अर्कै जान्छ।
फेरि आउन सक्दैनन् गुरु, देख्नु भएन महाधिवेशनमा कसरी आए।
माहौल आएर के गर्छन्, आएर गर्छन् के, आएर के गर्ने? त्यो एमाले गुटमा आएर हुन्छ। देशको सारा जनताहरू, राष्ट्रवादी राजावादीहरू, हामी यत्र तागतका साथ हामी कुनै दल वा काहीँ नलागेर पनि हामीले सबै ओडादेखिको केन्द्रसम्म हामीले सबै अवसर प्राप्त गरेका छौँ। हाम्रा सन्ततिहरूले सबै अवसर प्राप्त, हामीले कोही कम्युनिस्ट हुनु छैन, काङ्ग्रेस हुनु छैन, हामीलाई कोही स्वतन्त्र हुनु छैन। हामी यो देशको राष्ट्रवादी र धर्मवादी हुनु छ। हामी त्यसैमा अडिग छौँ नि।
अब राजसंस्था फर्किन्छ त गुरु?
राजासहित हिन्दू अधिराज्य फर्किने सिलसिला एकदमै अगाडि बढेको कारणले न काङ्ग्रेस र एमाले आत्तिएर फेरि राजा आयो भने हाम्रो बास यहाँ हुँदैन, किनभने भ्रष्टाचार र बेथिति अहिलेसम्म 35 वर्ष देश लुटेको सबै उदाङ्गो हुन्छ भनेर त डराएर राजा ल्याउन नदिएका हुन् नि त। यो त यथार्थ छ।
होइन, शेखर कोइरालाहरू त तयार भएको भनिन्छ नि त, अहिले काङ्ग्रेसभित्र ठुलो हलचल आएको छ भनिन्छ।
काङ्ग्रेसले बीपीवाद मात्रै छोडेको, काङ्ग्रेसले राजाको पक्षमै छ काङ्ग्रेस। जसरी सैनिकहरूले जुन खालको देखाए नि त राज संस्थाप्रतिको जुन वफादार काङ्ग्रेस पनि हो। काङ्ग्रेसलाई कम्युनिस्टहरूले पालो गरेर त्यो पनि पुष्पकमल दाहाल प्रचण्डले कहिले काङ्ग्रेसलाई थाङ्नामा सुताइदियो पुष्पकमल दाहाल प्रचण्डले, कहिले एमालेलाई थाङ्नामा सुताइदियो, कहिले यी कम्युनिस्टहरू मिलेर शेरबहादुर देउवालाई र काङ्ग्रेसलाई थाङ्नामा सुताइदिएका मात्रै हुन्। काङ्ग्रेस बीपीवाद छोड्ने होइन, काङ्ग्रेसले राजावादी छोड्ने होइन, काङ्ग्रेस नत्र एउटा अगाडि बढिसक्छ।
अब के होला त गुरु, कसरी अगाडि बढ्ला? आन्दोलनै हो त।
आन्दोलन राजावादीले नै गर्छन्, आन्दोलन दुर्गा प्रसाईले नै गर्छन्, आन्दोलन एमाले नै गर्छ। किनभने एमाले अब एमाले सडकमै उफ्रिने मात्रै हो, काङ्ग्रेसले नै गर्छ, माओवादीले नै गर्छ। तर यी सबैको आन्दोलन निस्तेज भएर राजावादीहरूको अगाडि बढ्छ, राजसंस्थासहित हिन्दू अधिराज्यको लागि। यो बाहेक अर्को विकल्प त हामी शक्तिको पुजारी हौँ नि त। हामी
सर्वपक्षीय सम्मेलनको कुरा आएको छ नि, त्यही हुन्छ।
सर्वपक्षीय सम्मेलन त यो भदौ 23 पछाडिको घटना जसरी सेनाले एउटा चाहिँ वातावरणको वार्ताको वातावरण तयार गर्यो, अब दोस्रो आन्दोलन पछाडि त्यस्तै तयारी हुन्छ, सेनाकै काम आउँछ त्यहाँनिर। त्यस पछाडि शान्तिको यो देशलाई कुन लयमा लैजाने भन्ने विषय आउँदैछ।
आन्दोलन धेरै भोगिसक्यो नेपाली जनताले, फेरि आन्दोलन त चाहेका छैन नि जनताले।
जनताले यदि चाहँदैन त्यही पनि कम्युनिस्टहरूले फेरि एमाले गुटलाई अथवा एमालेमा ती केपी ओली प्रवृत्ति, फेरि झापाली प्रवृत्ति, फेरि लेनिनवाद प्रवृत्ति यहाँ हुनु हुँदैन। फेरि दोहोऱ्यायो नि त, यसको सङ्केत त त्यही आयो नि, जनता फेरि त्यो चाहँदैछन्।
होइन, छुने होइन, मलाई पक्राउ गर्ने अथवा चाहिँ गिरफ्तारतर्फको उहाँले सङ्केत गर्दै भन्नुभयो त्यो दिन नेपाल ठप्प हुन्छ फेरि।
त्यो झापाली सोच हो र निम्छरो विचार हो केपी ओलीको, त्यो बाहेक केही पनि होइन।
भनेपछि फागुन 21 गते जुन चुनावको मिति तय गरिएको छ त्यो मिति अगाडि नै यहाँ आन्दोलन हुन्छ।
देश अहिले आन्दोलित छ। सुशीला कार्कीले यो बुझ्न आवश्यक छ। देश फागुन 21 गते चुनावमा जानुभन्दा राजासहितको राजावादीहरूको एउटा सम्मेलन तयार गरेर जनतामा जानु वा त्यो बारेमा जनमत सङ्ग्रह गर्नु अहिलेको विकल्प हो। नत्र भने खड्गप्रसाद ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले जुन उनीहरूको अखाडा जलेर चाहिँ जुन खालको भोगे भदौ 24 गते, सुशीला कार्कीले पनि भोग्ने त्यही नियत नियत त्योभन्दा अलिकति पनि दायाँ बायाँ हुनेवाला छैन। अब फेरि अखाडा जलाउँदैनन्, अब व्यक्ति जलाउँछन्। हेर्दै जानु होला, अब व्यक्ति जलाउँछन् जनताले। अब अखाडा जलाइसके, अब तिनै एमाले गुटमा जुन प्रवृत्ति हाबी भयो नि फासिस्टवादीहरू, तिनीहरूको फेरि अब शरीर जलाउँछन्। त्यो दिन आउँदैछ। जनताले त्यही चाहे, एमालेका जनताले त्यही चाहे।
त्यस्तो कदापि नहोस् न गुरु, त्यस्तो कदापि नहोस्। मान्छे
नहोस् हाम्रो चाहना, हामी त सात्विक भोजन गर्ने, हामी हिंसा चाहँदैनौँ, अहिंसात्मक तपस्यामा रहेका गुरुहरू हामी चाहँदैनौँ।
पुगेन भने गुरु यो आन्दोलन कति आन्दोलनै आन्दोलन, देशलाई कहाँ पुर्याइसक्यो यो आन्दोलनले, कति वर्ष पछाडि धकेलिसक्यो हेर्नुहोस् त।
तर यो हाम्रो दिव्य, हाम्रो आध्यात्मिक दिव्य चक्षुले यही देख्छ। केपी ओलीले, प्रचण्डले र शेरबहादुर देउवाले यो देशलाई 200 वर्ष पछाडि धकेलिदिइसके। मलाई लाग्छ यी तिनवटा नेताका नातिसम्मलाई कैद गर्नुपर्छ हामीले। यिनलाई मात्रै होइन, यिनको मृत्यु पश्चात यिनको चियानलाई पनि हामीले कैद गर्नुपर्छ। त्यो दिन आउँदैछ।
कसरी आउँछ त्यो बताइदिनुहोस् त ठ्याक्कै गुरु।
निर्मल पन्तको हत्यारा पत्तो लागेको छैन, कहाँ छ हामीलाई थाहा छ। गिरिबन्धु टी स्टेट पत्तो लागेन, कहाँ कसको हो काम हामीलाई थाहा छ। लाउडा कसको हो हामीलाई थाहा छ। ललिता निवासको कसले घोटाला गर्यो हामीलाई थाहा छ। यावत कुराहरू हामीलाई थाहा छ, यिनले लुकाएका छन्। त्यो उदाङ्गो हुने साथै यिनलाई त बाँकी राख्दैन नि त। त्यो दिन त आउँदैछ नि।
फाइल खुल्छ अहिलेको सरकारले
अहिलेको सरकारले सुशीला कार्की त एउटा गोबरको थुप्रो मात्रै हो। यो के एउटा गणेश गोबर भन्छ नि, गोबरको एउटा चाहिँ नमुना गणेश बनाएर एउटा केपी ओली, प्रचण्ड र ओलीको एउटा अर्को थापना मात्रै हो सुशीला कार्की, जेनजीलाई थाङ्नामा सुताउनको लागि यो मात्रै थियो।
थापना।
तत्काल केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा र रामचन्द्र पौडेलले के गरे भन्दाखेरि हामीबाट अब जनता हामीबाट मान्नेवाला छैनन्, हामीले भनेको सुन्नेवाला छैनन्, जनतालाई कसरी थाङ्नामा सुताउने भन्दा सुशीला कार्कीलाई रोडमा उतार्ने, हाम्रो विरुद्धमा अलिकति बोलेको जस्तो गराउने र जेनजीले सुशीला कार्कीलाई सत्ता दिन्छन् अनि सुशीला कार्कीले हाम्रो इसारामा कार्य गर्ने, यही नै भइरहेछ। यो खेल त यही नै हो।
अनि जेनजीहरू पनि भनिरहेका छन् नि संविधान संशोधन गर्ने हो भने चाहिँ संसद पुनर्स्थापना गरे पनि हुन्छ भने सुदन गुरुङले भने
फेरि यो सुदन गुरुङको अब कहिले पनि चल्दैन, म चल्न दिन्न नि, म एक्लैसँगै चल्न दिन्न नि।
उनी चलाइरहेका छन् गुरु अहिलेको सरकार, सबैले त्यसो भन्छन्।
यो चाहिँ अब केही जेनजीहरूलाई यी तीन दलले केही जेनजीहरूलाई पैसा खुवाइसके र अब संसद पुनर्स्थापना गराउने, गराइसकेपछि के हुन्छ त भन्दा फेरि यिनै सुदन गुरुङहरू जेलमा जान्छन्।
त्यो त महेश बस्नेतले भने नि सुदन गुरुङ, बालेन शाह, कुलमान घिसिङ, अहिलेको अर्थमन्त्री रामेश्वर खनाल सबलाई हामी जेलमा हाल्छौँ, कारबाही गर्छौँ भनेका छन्।
भलै महेश बस्नेत र केपी ओलीको अब दाल गल्नेवाला छैन नेपालमा। उनीहरूले कराउने भनेको यही एमालेको प्रवृत्ति, एमालेको अखडामा मात्रै हो। अब कसले गन्छ? ती भक्तपुरमा गन्दैनन्, ती ढुङ्गामुढा गर्छन्।
कत्रो स्वागत छ, सम्मान छ एमालेका नेताहरूलाई, तपाईँ त्यसो भन्नुहुन्छ गुरु?
केपी ठिक छ, मान्नुहोस् न, बालुवाटारबाट भागेको त केपी ओलीको रेकर्ड त छ, हेलिकप्टरमा भाग्यो, त्यसपछि बालकोट जल्यो, बालकोटबाट भागेर गुन्डु पुगेको छ, त्यहाँबाट भाग्ने दिन कति दिन नजिकै छ।
भागेको होइन, केटाकेटीसँग
अब अनि फेरि के गर्ने? त्यो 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 जनताले यथार्थ देखिसके समाजमा, गुन्डुको त्यो छायामा, त्यो सेब्जिलो जग्गामा बसेर बेलुनमा हावा नफुक्दा हुन्छ। यी दुईटाले, यी दुईटा पात्रा खलपात्रा हुन्, यिनले नफुक्दा हुन्छ। यो यी यहाँ यो भक्तपुरबाट अब बालुवाटार पुग्ने, बालुवाटार पुगेर के हेर्ने? अब पत्याउँछन्, मान्छन्।
तपाईँ भागेको भन्नुहुन्छ, उहाँ त मैले लुकेको जस्तो गरिदिएको भन्नुहुन्छ।
त्यही झापाली प्रवृत्ति, निम्सरो सोच भनेको त्यही हो। त्यसकारण सबै झापाली त नभनौँ, हाम्रा दाजुभाइ हुन्, तर केही झापालीहरू यस्ता छन् जसले त्यो जनतालाई यस्तो भ्रममा पारेका छन् कि धर्म भनेको नै एमाले हुनु हो, कम्युनिस्ट हुनु हो, विकास नै कम्युनिस्ट हुनु हो, एमाले हुनु हो, अथवा यो समाधान नै एमाले भएपछि हुने, यस्तो खालको सोच गरेका छन्। राजनीतिक दलले कि काङ्ग्रेस बनेपछि समाधान हुने कि पहिला पहिला त नेपाली बन न समाधान हुनको लागि, समस्या समाधानको लागि। तिमीहरूका छोराछोरी जम्मै विदेशमा गएर चाहिँ विदेशीका यो धोइराखेका छन् नि, जिउका तल बस्ने ठाउँ मुनिको भाँडो धुने र त्यो ठाउँमा लाउने कट्टु धुने बाहेक, कपडा धुने बाहेक तिम्रो सन्तानले त्यहाँ गएर के राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन्? छैनन् नि त।
आफ्ना सन्ततिहरू त्यहाँ गएर विदेशमा भाँडा माझ्दैछन्, यहाँ धर्मविरोधी कार्य गर्ने काङ्ग्रेस र कम्युनिस्टहरू। यो यथार्थ छ नि त अहिले।
भनेपछि गुरु, अब जुन किसिमले तपाईँले आन्दोलनै हुन्छ भनेर जोड गरिरहनु भएको छ, आन्दोलनमै जोड गरिरहनु भएको छ,
त्यसको लागि मैले गढीमाईमा गएर कारवाही हानेर आइसकेँ। यो अहिलेको तत्कालीन सत्तालाई पोहोरको मङ्सिरको गढीमाईको पूजामा गएर खड्ग प्रसाद ओलीको सत्ता गिरोस् भनेर कारवाही हानेको लागेन त, मङ्सिरमा हानेको भदौमा त सिद्धियो। अब अहिले मैले सुशीला कार्कीको पत्ता साफ होस् भनेर यही मङ्सिरमा गएर कारवाही गरेर आइसकेँ। अब हेर्नु होला सुशीला कार्कीले सत्ता छोडेपछि पनि सुशीला कार्कीको हैसियत कस्तो हुन्छ, बडो बिजोग हुन्छ। किन होला? धर्म विरोधी कार्य भएको छ यहाँनिर। जेन्जीको 77 जना जेन्जीको हत्या योगदान पछाडिको कार्य के हो त? चुनाव मात्रै हुनु हो त? यसको लागि हो त? यसमा त सुशीला कार्की बाहेक अर्को कोही आए पनि त चुनाव त हुन्थ्यो नै। तर सङ्घीयता खारिज गरिदिएको भए, रमेश लेखक र केपी ओलीलाई र तत्कालीन सिडिओलाई पक्रेर कठघरामा उभ्याइदिएको भए, भुटानी शरणार्थीको गिरिबन्धु टी स्टेटको यस्ता फाइलहरूलाई कमसेकम सुरुवाती मात्रै गरिदिएको भए, सुसंस्कारको एउटा सुरुवाती मात्रै गरिदिएको भए हुन सक्थ्यो। सबैले आमा भन्ने मौका थियो सुशीला कार्कीलाई, तर अहिले सुशीला कार्कीलाई आमा होइन गोबरको थुप्रो भन्ने अवस्था आयो। यो कुरो त राइट हो नि, यसलाई त तपाईँहरूले स्वीकार्नुहुन्छ नि।
जस्तो बयानको कुरा गर्नुभयो होइन, ओली र लेखक दुईजना मात्रै बाँकी छ नि अब यो आयोगमा बयान दिनको लागि।
जनतालाई, आम जनतालाई सोध्नुहोस्,
उहाँ जान्नु भन्नुभएको छ, जान्न भन्नुभएको छ केपी ओलीजी।
केपी ओलीलाई चाहिँ जनतालाई केपी ओली मानेन भने भन्नुहोस् न जनतालाई, जनता जान्छ त गुन्डुबाट तानेर लिएर आउँछन्, यहाँ जहाँ भन्यो त्यहाँ ल्याउँछन्, पुलिसको केही काम छैन। सुशीला कार्कीले इसारा दिने हो भने जनता गुन्डुमा गएर केपी ओलीको टुप्पीमा समातेर कानमा समातेर ल्याउँछन्। कति बेर 2 मिनट लाग्दैन, त्यसमा अगुवाई म गर्नुपर्छ, म गर्न तयारी छु, त्यसको नेतृत्व गर्न म तयारी छु। किनभने एमाले लात मार्न नसकेको ओलीको गुटलाई मैले लात मार्न सक्छु, मलाई कति बेर लाग्दैन, किनभने म कालु पाँडेको सन्तान हो।
हुन्छ गुरु, यो छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ हामी। अब साँच्चीकै राज संस्थाको विषयमा कुराकानी गर्दा राजाको भारत भ्रमणको विषय चाहिँ के हो? त्यहाँ विशेष उच्च राजनीतिक भेटघाट पनि हुँदैछ कि यो सामान्य धार्मिक कार्यक्रम मात्रै, पारिवारिक भेटघाट मात्रै त पक्कै पनि होइन होला। एउटा राजनीतिक व्यक्तित्व चाहिँ विदेश भ्रमणमा जाँदा त्यहाँ पक्कै पनि राजनीतिक वार्ताहरू होलान्। यसले साँच्चीकै भारत भ्रमणबाट फर्केपछि अथवा भारत भ्रमणमै रहँदा जुन किसिमको एउटा माहौल बन्न सक्छ, केही किसिमको उथलपुथल आउन सक्छ, ल्याउन सक्छ,
केही सल्लाह, केही राजा सबका साझा हुन्, राजासँग अन्तर्राष्ट्रिय स्तरको सबैसँग समन्वय गर्ने एउटा क्षमता छ, अपार अपार शक्ति छ। राजालाई यो देशको माया छ, देश बिग्रँदो अवस्थामा छ, यसलाई कसरी तैर्याउने, पार लगाउने भन्ने छिमेकी देशहरूसँग सरसल्लाहको लागि राजा गएका हुन्। यो एउटा सन्देश छ त्यसमा।
त्यसले के कस्तो परिणाम ल्याउला नेपालभित्र?
तत्काल परिणाम राजाले परिवर्तन एकैचोटि ल्याउन सक्दैनन् अथवा भारतले या चाइनाले ल्याउन सक्दैन। यो देशमा एउटा त्यस्तो खालको चाहिँ नि भदौ 23-24 को जस्तै मैले भने टिकापुरको घटना कसरी भएको थियो, धार्मिक युद्ध भएको थियो। केपी ओलीलाई भारत सरकारले लगाएको नाकाबन्दी धार्मिक युद्ध थियो। भदौ 23-24 गतेको आन्दोलन कसैको योजनामा थिएन, त्यो धार्मिक युद्धले तयार गरेको रणनीति थियो। अब फेरि पनि त्यस्तै युद्ध हुँदैछ, कसैले गर्नु पर्दैन, त्यो हुन आउँछ। किनभने देश अन्याय अत्याचार जनताले खप्न सक्दैनन् नि। अति भएपछि यो चाँडै हुँदैछ, यो चाँडै
कहिले हुन्छ गुरु यो? मङ्सिर महिना सकियो, पुस महिना लाग्यो, पुस माघ फागुन, फागुनमा त चुनाव छ, पुसमा अथवा माघमा गुरु?
पुसमा महिना मैले त भन्न सक्दिनँ, तर ज्याजती को सीमा नाघेपछि यो हुँदैछ।
हस् गुरु, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासीहरूलाई म के भन्न चाहन्छु भने रवि लामिछाने जेलबाट बाहिर निस्किनु, खड्ग प्रसाद ओलीले पुनः अध्यक्षमा जित्नु, यो कुनै पनि खुसीको खबर होइन। यो चाहिँ फेरि पनि दोस्रो विनाशको साल सुरु हुँदैछ। यसको लागि सतर्क रहनुहोस्। एमाले जतिले त्यहाँ भोट हाले केपी ओलीलाई, केपी ओली गुटलाई, यी सबै सामन्ती शोषकी, नालायकवादी, फासिस्टवादी, भ्रष्टाचारीहरूलाई साथ दिएको ठहर छ, अनुमोदन गरेको ठहर छ। अब त्यही दासत्व स्वीकार्ने, त्यही रैती प्रवृत्तिलाई स्वीकार्ने अवस्था सिर्जना गरेको ठहर छ। त्यसबाट टाढा रहनुहोस्, स्वतन्त्र बस्नुहोस्। देशमा छिट्टै नै फेरि अर्को माहौल बन्दैछ। राजसत्तासहित हिन्दू अधिराज्यको स्थापना नभई छोड्दैन। त्यसको लागि हामी हाम्रा घाँटीमा पासो आए पनि हामी छोड्नेवाला छैनौँ। जय राष्ट्रवाद, जय राजावाद, राजावादी, राष्ट्रवादी, हिन्दूवादी, एकताको जिन्दाबाद। जय पशुपतिनाथ।